मेरो नाम अखिलेश कुमार मेहता, घर चाहिँ देवानगञ्ज गाउँपालिका 4। तपाईँलाई भन्नुहुन्छ भने जुन राति घटना भयो आज 10 गते, त्यो राति म बिहारबाट घर आउँदै थिएँ। जब बजारको नजिक आएँ त त्यहाँ डिजे बजिरहेको थियो। डिजे बज्दै क्रममा चोकमा आयो, त्यहाँ लगभग 10-15 जना हुनुहुन्थ्यो मान्छेहरू भेला भएको। त्यहाँ डिजे आयो र म हतार थियो, लगभग 9-10, 9 बजेको 9:30 बजेको कुरा हो। म घर आइहालेँ। जब घर आएपछि जब नुहाएँ मैले, अनि नुहाउने क्रममा मलाई आवाज आयो कि त्यहाँ मतलब डिजेमा के अरे हातापाती भएको छ भनेर। त्यहाँ जाने म गएँ फेरि रेडी भएर, यही ड्रेस हो मेरो, सेम जुन ड्रेस अहिले लगाएको छु यही ड्रेस हो मेरो। त्यो दिन म ठाउँमा पुगेँ। ठाउँ पुगेपछि धेरै मतलब त्यहाँबाट के अरे मुसलमान जुनले के अरे ढुङ्गा प्रहार गरेको थियो, त्यहाँ पुरै पुलिसहरूले त्यो के भन्छ अरे मन्दिरको अगाडिमा लगभग पुरै एक ठाउँ गरेर भेला हुनुभएको थियो। र मान्छे यहाँबाट हामी जति गाउँको मान्छेहरू सबै भेला भएर हामीले उहाँलाई पुरै भन्दै थियौँ, हामी गाउँ छोड्नु, तपाईँ छोड्नु, यहाँ साइड हुनु, हामीले आफै के अरे जान्छु, हामी फैसला गरिहाल्छौँ जस्तो हामी युवाहरू चाहिँ हल्लाहुल भइरहेको थियो। उताबाट यादव टोलबाट यता देवानगञ्जबाट यो गाउँ सबै भेला भएको थियो। भेला हुँदै क्रममा सब शान्त थियो, सबै ठिकठाक थियो। हामीले त्यहाँ जुन ओमप्रकाश मेहताको मृत्यु भयो, उहाँ के अरे खुट्टा के अरे हात खुट्टा धुन जानुभयो, त्यहाँ कल छ एउटा, पानी छ, कल धुन जानुभयो। त्यहाँबाट फर्किने टाइममा धेरै साथीहरू, म पनि साइडमा थिएँ, जस्तै कि म यहाँ छु भने साइडमा ओमप्रकाश मेहता यहाँ छ, अर्को यसरी साथीहरू उभिनु भएको थियो। र साइडमा म आँखाले हेरेँ, के अरे उताबाट गोली आयो, यहाँ लाग्यो, मेरो आँखा अगाडि मृत्यु भयो। म बचिहालेँ, यता हेर्दै यता पनि गोली, यता पनि गोली, र बिचमा म थिएँ।
प्रहरीतिरबाट आएको थियो कि गोली कताबाट आएको थियो?
अगाडिमा त्यहाँ त्यही टाइममा 10 बजे गोली चल्यो, किनभने 10 बजेर 45 मिनटमा मेरो मोबाइल स्टार्ट थियो, रेकर्डिङ स्टार्ट थियो र मैले रेकर्डिङ बन्द गरेँ र गोली प्रहार भयो। भनेपछि 10 बजेर 46 मिनटमा गोली प्रहार भएको थियो र यतैबाट आएको हो। जस्तै प्रहरी यहाँ छ, साइडमा जङ्गल छ, यतैबाट यहाँ आयो। त्यसपछि भन्नुहुन्छ भने यतैबाट त गोली चलेको मा त पत्ता लगाउन मिल्दैन कि प्रहरीबाट हो कि साइडबाट हो।
प्रहरीबाटै हो।
4 मिनट पहिला नै लाइन गरिसकेको थियो, गोली चलाउनु पहिला नै। मै त्यहाँबाट बचिएला, अरू सब अहिले आज भर्ना छ, मृत्यु। ठडा छिन न, ठडा छिन त साइडमा तोरा जे लागले न एबागे लागले त हमरा लागले साइड सब भी गोली को चल्लै, इहो साइड गोली चल्लै हमरा लागले, कियाकि अगर प्रहरी चलतियै।
सब चललकै, ओहो चललकै, दुनू चललकै।
हाँ, जेनाकि अब मानो कि अब ई आदमी जब साइडमा जो प्रकाश मेहता छै, अब ओकरा गोली ओतऽ ओने से लागलै, कियाकि ओतऽ से गेलै, ओहिसँ पहले आदमी एहिठाम हमरा लागलै तऽ गोली एतऽ से लागलै, फेर ओतऽ जाके लागलै। तऽ जब ओना पुलिस रहबे करै तऽ ओकरो लागि सकै रहै ने साइडमा।
जेना तू जे कल कहि रहल छ, ओ कल छै, कल के बाद जे छै से पुअरिया साइडमे कनि झाँकि छै, ओहि झाँकि के कात दऽ तोहर आशंका से छ?
हँ, कियाकि एकटा जगह टांगमे लागल छै ने गोली बच्चाके, ओ के 5 नम्बर की सॉरी यादव लागल छै ओकरा, अमित यादव, ओकरा ई टांगमे लागल छै तऽ ओ ओहि साइड ठड़ा भेल रहै। ओ फेर ओकरा केना लागलै? गोली चलाती, गोली तऽ अगाडीमे आदमी लागतियै, फेर ई साइडोके आदमी लागल छै ने, तऽ फेर तऽ बात ओ छै।
तऽ जेना पहिने छै से सशस्त्र प्रहरी चलेलकै गोली कि नेपाल प्रहरी?
फायरिङ करलकै पहिले।
हवाई फायर करलकै?
हवाई फायर करलकै।
नेपाल पुलिस।
नेपाल पुलिस।
ताहिके बाद जे छै सशस्त्र वाला हवाई फायर करलकै।
सशस्त्र वाला। हवाई फायरिङ करलकै रहए। आ जनपद वाला तऽ ओ चौकमे रहै, ओकरा तऽ ओहिसँ पहिले पत्थर तत्थर लागलै, टाको फुटि गेल रहै, ओहिसँ पहिले ओ भर्ना भए गेल रहै, ओकर इलाज चलै रहै। ओकर बाद चौकमे सब जमा आदमी जमा रहै। केही थिएन उहाँले, सब सिम्पल थियो, हवाई फायरिङ गर्नु साँझ पनि थिए, सबजना हामी अगाडि बढ्दै थियौँ, सबजना साथमा हो, झगडा चलिहाल्यो।
लाइन गयो, भ्याट भ्याट चलिहाल्यो।
त्यो मसँग रेकर्डिङ पनि छ, म साइडमा उभिएको छु मसँग।